नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। प्रधानमन्त्री केपी ओलीद्वारा गौराधा नगर अस्पतालको शिलान्यास, 3 जिल्लाका सामुदायिक विद्यालयलाई कम्प्युटर वितरण। तीनकुने घटनामा पूर्व राजाले 15 दिनपछि तोडे मौनता, नागरिक स्वतन्त्रता भन्दा ठूलो तन्त्र वा वाद नहुने र घटनाबाट दुःख लागेको भनाई। रवि लामिछानेको मुद्दामा 15 दिनभित्र कैफियत प्रतिवेदन पेश गर्न सर्वोच्च अदालतको आदेश। धवल र रविन्द्र मिश्रलाई प्रक्रिया मिलाएर रिहा गर्नेबारे सरकार आन्तरिक परामर्शमा। वीरगञ्जको सर्वपक्षीय बैठकमा 5 बुँदे सहमति, कर्फ्यू भने यथावत। तीनकुनेको घरमा आगजनी गर्ने दुर्गा प्रसाई निकटसम्म एटिएफका प्रवक्ता 22 वर्षका सरोज गौतम र एटिएफका सदस्य असमको पञ्चदेवलका 20 वर्षीय गोकर्ण साई रहेको खुलासा। सर्वोच्च अदालतको अपहेलनामा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलालाई 3 दिनभित्र बयानका लागि उपस्थित गराउन आदेश। राजनीतिक घटनाक्रमबारे छलफल गर्न भन्दै एमाले बोलायो सचिवालय बैठक। ललितपुरको मंगलबार नजिक खनपिछे टोलको एक घरको पानी ट्याङ्कीमा 11 वर्षीय बालिका दुर्गा बोहराको शव फेला। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले खोटाङमा सुम्निमा पारुहाङको प्रतिमा तोडफोड गर्नेमाथि कारवाही गर्न र शान्ति सुरक्षाको व्यवस्था गर्न माग गर्दै गृह मन्त्रालयलाई लेखे पत्र। बीचका जात्रामा राजनीतिक नाराबाजी नगर्न भक्तपुर जिल्ला प्रशासन कार्यालयको निर्देशन। मकवानपुरको मनहरीमा चट्याङ लागेर मनहरी गाउँपालिका वडा नम्बर 5 दरदराका 28 वर्षीय अबिर थिङको मृत्यु, बुबा घाइते। नयाँ वर्षमा पर्यटकीय गन्तव्यमा चहल पहल, व्यवसायी उत्साही। सुडानमा विद्रोही अर्धसैनिक समूहको आक्रमणमा परेर 56 जना सर्वसाधारणको मृत्यु। नेपाललाई हराउँदै कुवेतले जित्यो 4 देशीय T20I सिरिजको उपाधि। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।